अहिले चाहिँ मैले यो चिकन किनेको। यो चाहिँ अलिक साह्रो साह्रो खालको हुन्छ अरे। खै ठुलो भएर हो कि बुढो भएर हो कि लोकल चिकन जस्तो देखेको छ हेर्दाखेरि चाहिँ, त्यही भएर। ल, आजको मेरो तरकारी पाकिसकेको छ, कुखुराको मासु। यसमा अब सोप हाल्नु बाँकी छ है। कोरियामा पनि यो यस्तो सोप साग पाइँदो रहेछ है साथीहरू। यो हालेर उमालिदिने। यता तिते करेला फ्राई भइसक्यो। ल, सोपको साग पनि हालिदिइसकेँ मैले। यता चाहिँ अब आलु र मटरको, यति छ मटर चाहिँ अचार बनाउँछु। यो तिल पिसेको छु लगाएर। खाना पाकिसक्यो। यहीँबाट म यहीँ आलु उसिनेको थिएँ। आँखों ने मेरे सब सुन लिया, क्या कहूँ। ल भयो, आलुको अचार रेडी। मेरो खाना आजको लोकल भाले, भालेको झोल, भालेको झोलमा घिउ परिसक्यो यस्तो। आलुको अचार, आलु र मटरको, अनि तिते करेला फ्राई। हेलो अनि नमस्ते, स्वागत छ तपाईहरु सबैजनालाई आजको मेरो नयाँ भिडियोमा। आशा छ तपाईहरु सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदमै धेरै आरामै छु। र अब आजको मेरो भिडियोमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। फेरि पनि मेरो खानाको मेन्युमा चाहिँ आज के रहेको छ भन्दाखेरि यो चाहिँ मैले तपाईहरुलाई बजार घुमाउनु पनि लगेको थिएँ। त्यहाँ बजारदेखि लोकल चिकन जस्तै देखेर लिएको थिएँ। अनि त्यसपछि लोकल टाइपले खानु पर्यो भनेर यो चाहिँ सोपको साग लगाएर बनाएको छु। अनि आलु र हरियो मटरको अचार बनाएको छु। अनि यो चाहिँ तिते करेलाको फ्राई बनाएको छु। यसको झोल छ यहाँनिर, मासु चाहिँ मैले यहाँ लिएको छु र खाना छ। ल अब चाहिँ म मेरो भिडियोलाई ढिला नगरिकन स्टार्ट गर्न चाहन्छु है त। को?
मेरो छोरो।
어서 오세요. म भिडियो बनाउँदैछु ल। ल मैले चाहिँ सुरु गरेँ है त। आज छिटै आउनुभएछ त।
पानी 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 पर्दा चाहिँ अनि नउडेर हुन्छ।
मान्छे आएन पसलमा?
हजुर,
मान्छे आएन पसलमा?
आउनु त आएको थियो नि, छिटो छिटो सकेर। बेलुका त 30-40 जना त नर्मल्ली फिक्सै हो क्या।
अब फ्रेस फ्रेस भइसक, अनि त्यसपछि म खाना तताइदिन्छु फेरि। कागतीको फ्रेस यो बास्नासहितको अमिलो चाहिँ दामी हुन्छ क्या।
आफूले आफूलाई चाहिँ के सोचिन्छ अरे भन्नु सोध न। किन आफूले आफूलाई चाहिँ के सोचिन्छ अरे भन्नु।
ब्रदर ढोका लाएर बोल्नु ल। यो तिते करेला चाहिँ अस्ति नै हामी सोनियोपमा सामान लिनु गएको बेलामा त्यहाँनिर त्यहाँको भाइले बासी भइसक्यो, यो लाँदैन होला मान्छेले भनेर हामीलाई यत्तिकै दिनुभएको, यो फ्रीमा, फ्रीको मालो। ब्रोइलरको मासुभन्दा चाहिँ अलिक साह्रो साह्रो अलिक मिठै हुँदो रहेछ यो। दुई सिटी लगाइदिएको थिएँ कुकरमा। अस्ति नै जाडोमा चाहिँ यो सोप लगाएको कुखुराको मासुको झोल र भात खानु यस्तो मन लागेको थिएन, तर त्यति बेला चाहिँ सोप चाहिँ 3000 वोनको अनि डेलिभरी चार्ज चाहिँ 4000 वोन। कुपाङमा मात्रै भेटिने, यता मार्केटतिर नभेटिने। यो पनि ग्लोबल मार्टबाटै लिएर आएको हामीले त्यो नेपाली दोकानदेखि क्या। यताको मासु पसलमा त्यो सिँगा सिँगै काटिदिन्छ, सिँगै पकाइदिएको आज मैले, नत्र भए त घरमा ल्याएर म चप गर्थेँ अझै। अलिक सङ्लो झोल हाल्नु पर्थ्यो रहेछ। खासमा ढिँडो पनि बनाउने भनेर प्लान थियो, तर ढिँडो मस्काउने जाँगर चलेन। आज दिनभरि पानी पऱ्यो, 2 बजीतिरदेखि होला।
अहिले पनि परिरहेको छ, मौसम चिसो चिसो छ, कुखुराको मासु र तातो तातो ढेँडो खाने भएको छ। अब भाइ आयो, अब त्यसले ढेँडो मस्काउँछ। पसले दिदीले पनि यो मासु मिठो हुन्छ, अलिक साह्रो हुन्छ, चबाउनुपर्छ, यस्तो चुल्कुक चुल्कुक हो कि खै के के भन्दै थियो। सरी। ल साथीहरू, आजको चाहिँ खाना मैले खाएर सकिसकेँ। तपाईँहरूले यो भिडियोलाई हेरेर कतिको इन्जोय गर्नुभयो कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। फेरि पनि अर्कै यस्तै रमाइलो रमाइलो भिडियोमा तपाईँहरूसँग भेट्ने बाचाका साथ आजलाई म बिदा माग्न चाहन्छु। तपाईँहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। फेरि भेटौँला। Bye bye. भात खाइसकेर पनि हेर्नुहोस् यहाँ ढेँडो मस्काउनु पर्छ यसरी। यहाँ ढेँडो पनि फोटो बनाउनु न हौ, कस्तो हौ तपाईँ त, ढङ्ग अलिक छैन, बल पनि अलिक छैन, त्यही पनि मन लागेपछि खानुको लागि यतिको गर्नुपर्छ। यसलाई त के पो भन्नुहुन्थ्यो यस्तो ढिँडो के पो भन्नुहुन्थ्यो हौ यस्तो यस्तो गर्नुलाई त यस्तो मजाले माडिएको पनि छैन। बल सकिसक्यो, अब यो यतिकै खाने हो, यो पाएको। आइया ल ढेँडो चाहिँ यस्तो भयो है।
ढेँडो कस्तो कालो भयो, डढेर कालो भयो।
नचबाइकन निल्छ।
दामी दामी
दामी दामी दामी
दामी पाराले वाम वाम वाम।
तपाईँलाई पनि देखाइदिउँ।
No.
ढेँडो खुवाइ त मरद छ त।
गान्धी।
सक्यो मेरो मैले बनाएको अचार बिचारहरू।